सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
नमस्कार, स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथाभित्रका गीतहरूमा। म हुँ प्रस्तोता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता गर्दै हुनुहुन्छ मित्र कृष्णजीले। आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ अमर न्यौपानेद्वारा लिखित मदन पुरस्कार विजेता उपन्यास सेतो धरतीको 10औं अंशका साथमा। अहिलेसम्म हामीले 9वटा अंशमा कथाकी मुख्य पात्र ताराको बारेमा पढिरहेका छौँ। ताराको विवाह भएर पनि उनी विधवा भइसकेकी छन्। उनले आफ्नो श्रीमानको मुख एकपटक राम्रोसँग हेरेकी पनि थिएनन् र उनले पहिलो र अन्तिम पटक उनको चिताको स्वरूपमा नै देखेकी छन् र उनको हातमा लगाएको रातो चुरा पनि फुटाइएको छ र उनी सोच्दैछिन्, मेरी आमाले लगाइदिएको चुरा किन फुटाएका होलान् भनेर। अब सुनौ कथामा अगाडि के हुने रहेछ। अर्कीले मेरो सिउँदोको सिन्दुर पखालिदिए भनिन्, लौ बाबै, आजसम्मको मात्र रहेछ तिम्रो सिन्दुर पोते पनि। मेरो शिरबाट रातो पानी चुहिँदैछ, मानौ मेरो सिउँदोमा कुनै धारिलो हतियारले चिर्दैछन् तिनले र रगत बग्दैछ। त्यसपछि गहना फुकाल्न थाले। मलाई ती सुनका गहनाको माया लागेर आयो। मैले भने, नाइ, यो त मेरो आमाले लगाइदिनु भएको हो। तब फुपू सासूले फकाउँदै भनिन्, तिम्री आमाले दिनुभएको तिम्रै हो, हामी लाँदैनौँ नि नानी, जतनले राखिदिन्छौँ है, पछि दिन्छौँ तिमीलाई। उनीहरूलाई फुली बुलाकी फुकाल्न असाध्यै गाह्रो भयो। बुलाकी फुकाल्न त मोटो र बलियो धागोले दुईतिर घेरामा बाँधेर ताने अनि फुकाले। मलाई भने मेरो नाक नै फुक्लेला जस्तो भयो। एउटा रुमालमा सबै गहना पोको पारेर यी सबै तिम्रै हुन् भनिन् मलाई फुपू सासूले। तब म केही पनि बोलिनँ। बडो मेहनत गरेर मेरो मसिनो कपाल आमाले पाँच आठे बनाएर बाटिदिनु भएको थियो, जहाँ राता झम्के डोरी पनि बाटिदिनु भएको थियो। कठैबरी भन्दै फुपू सासूले मेरा पाँच आठे कपाल फुकाउँदै ती राता डोरी चिकिन् र सबैलाई गुटुमुटु पारेर खोलाको किनारतिर फ्याँकिन्। यतिन्जेल नआएको आँसु आयो। मैले रुँदै भने, चुरा त फोडिदिनु भयो फोडिदिनु भयो, ती मेरी आमाले दिनुभएको रातो डोरी पनि किन फ्याँकिदिनु भएको? ती त मेरो बाले पोखराबाट ल्याइदिनु भएको, तपाईँहरूले दिएको हो र? तब उनले मलाई फकाउँदै भनिन्, हेर नानी, हामी त्योभन्दा नि राम्रा राम्रा डोरी किनिदिन्छौँ है तिमीलाई पछि। यति भन्दा मेरो मुख थामियो, तर मन भने थामिएको थिएन। बेला बेला आँखा त्यही फ्याँकिएको डोरीतिर गइरहे। ती डोरी तिनीहरूले ल्याइदिएनन्। मैले पनि किन हो लिन जान सकिनँ। एकजना मान्छे कैँची र छुरा लिएर आए र मेरो कपाल काट्न खोजे। म आत्तिएँ र मानिन। सबैले फकाए अनेक थोक भनेर, के गर्ने त नानी, हामीले गरेको होइनौ क्यारे, भगवानले गरेका हुन्, हामीले कसरी बदलौँ त यो कुरालाई? फाल्न पर्यो नि नानी, नचली बस है, कपाल त फेरि पलाएर आइहाल्छ नि। ती लोग्ने मान्छेले पनि फकाए, तिम्रो कपाल त कति मसिनो र पातलो रहेछ, चुल्ठी नै मुसाको पुच्छर जस्तो, खौरेसी एकदम राम्रो मोटो र बाक्लो कपाल आउँछ, तिमी ढुक्क भए हुन्छ नानी। तब आँखाभरि आँसु पार्दै आत्तिँदै रुन्चे स्वरमा भने, त्यसो भए मेरो डोरी किन फ्याँकिदिनु भएको छ? अब फ्याँकेको डोरी ल्याउनु हुन्न नि नानी। नाइ, म ल्याउँछु, ल्याऊ। तिम्रो कपाल आइन्जेलसम्म त्यो डोरी पनि पुरानो हुन्छ नानी, छोडिदेऊ, हामी नयाँ ल्याइदिन्छौँ तिमीलाई। मैले नाइ नाइ भन्दै चल्न थालेँ। तब एकछिन नचली बस नानी, पहिले कपाल काटौँ अनि डोरी लाम्ला क्या। ती लोग्ने मान्छेले मेरो बाले झैँ फकाए मलाई। म फकिए जस्ती भएँ। उनले सम्झाए, नानी तिमीले अरूले भनेको मान्नुपर्छ नि, सबै तिम्रै लागि हो, तिमीले विरोध नगर्नु है। मैले बाआमा र सानीमाले भनेको सम्झेँ, भनेको मान्नु भनेर। तिनका कुरा र व्यवहारले म बिस्तारै रुख जसी हुँदै गएँ, अचल, चुपचाप, निरीह। मानौ उनीहरू रुखको हाँगा चिमलिरहेछन्, मेरो जीवनको हरियाली काटिरहेछन् र म चुपचाप सही मात्र रहेछु। एकैछिनमा मेरो टाउको उजाड मरुभूमि जस्तो भयो। कपाल खैरिसकेपछि खोलाको किनारमा डोरीतिर देखाएर ती लोग्ने मान्छेले भने, के गर्छौ नानी? कपाल आएपछि बाँड्छु नि, मैले डोरीतिर देखाउँदै भने। त्यसमा त अब भूतप्रेत आएर बसिसकेको छ, ल्याउनुहुन्न है। मैले रुन्चे स्वरमा भने। कपाल त फ्याँकिदिनु भयो, फ्याँकिदिनु भयो, डोरी पनि फ्याँकिदिनु भयो। तब फुपू सासूले मलाई फकाइन्, तिम्रो कपाल आएपछि त्योभन्दा राम्रो राम्रो डोरी किनिदिउँला नि नानी, नरौ है अब। कपाल खौरिँदा ठाउँ ठाउँमा छुराले पासेको रहेछ, कतै कतै दर्खरा आएको पनि रहेछ। पानी हाल्दा पोलेको जस्तो भयो। तिनले दया गरेर सोधे, चरायो हो? तर म केही पनि बोलिनँ। तिनले फिटकिरी पानीमा चोपेलेर लगाइदिए। त्यसपछि त झन चरायो। ती फुपू सासूले घिउमा बेसार मोलेर मेरो टाउकोमा लगाइदिइन्। छ्या, मलाई त कस्तो नमिठो कुराको सम्झना आयो। खसी काटेपछि त्यसको शरीरको रौँ खोलेर त्यसमा बेसार दलिदिए जस्तै म जिउँदै मारिएकी हुँ कि क्या हो जस्तो भयो मलाई। त्यसपछि मेरो शरीरका सबै लुगा एक एक गरी फुकाल्दिन थाले। पछ्यौरा फ्याँकिदिँदा भने, यो त मेरो हजुरबाले दिनुभएको हो। मखमलको चोलो फुकालिदिँदा भने, यो त मेरो हजुरआमाले दिनुभएको हो। रातो बुट्टे सारी फुकालिदिँदा भने, यो मेरो बाले दिनुभएको हो, यो के गर्दै हुनुहुन्छ तपाईँहरू? यी सबै लुगा त्यही खोलाको किनारमा थुपारे डोरीसँगै, जहाँ भूतप्रेत बस्छन् अरे। नाङ्गे पारेर मलाई एउटा गम्छा कम्मरमा बाँधिदिए। पण्डित जस्तै लाग्ने एकजना मान्छे आएर जौ, तिल, कुश अञ्जली लिन लगाए। जौ, तिल, कुश राखेको पानीले नुहाउन लगाए। असाध्यै पीडादायी नुहाइ थियो त्यो। आमाले नुहाइदिँदा त नुहाइदिइसकेपछि पनि आधा घन्टासम्म मेरो कपालबाट पानी चुहिरहन्थे। भर्खर पानी बिदो भएपछि बलेसी जस्तै। अब नुहाउँदा कपालबाट पानी चुहिँदैन, किनभने त मेरो कपाल नै छैन। मेरो टाउकामा भएको कपालको छानो पनि फ्याँकिदिइसकेका छन्। मलाई भने मेरो जीवनको छानो नै फ्याँकिदिएको जस्तो लागिरहेको छ। अहिले त नुहाउँदा पनि आफ्नै टाउको फर्सी पखाले जस्तो लाग्यो। खल्को गरेको अरे। हाम्रो घर नजिकै मन्दिरमा मैले गोविन्द, धर्म, केदार र महेश्वरको व्रतबन्ध गरेको देखेकी थिएँ। उनीहरूको पनि कपाल खौरिदिएका थिए। जिउ पनि नाङ्गे पाएर पहेँलो धोती मात्र लगाइदिएका थिए। आज मलाई पनि यसरी नै टाउको खौरिएर नाङ्गे पाएर पहेँलो होइन सेतो धोती पेरिदिएका छन्। टाउको खौरिने तरिका एउटै भए पनि यी दुईको संवेदन र असरमा कति फरक छ, कति। उनीहरू व्रतबन्धमा कस्तै खुसी थिए, हाँस्दै जग्गे घुमेर भिक्षा मागेका थिए। मैले भने भिक्षा माग्न पाउने भए मेरो खोसिएको रातो रङ माग्थे होला, मेरो चुरा, पोते र डोरीहरू माग्थे होला। नजिकै सेतो सारीको एउटा सानो थुप्रो छ। अलि पर खोलाको किनारमा पानीले छोइरहने ठाउँमा मेरो सारी, चोलो र पछ्यौराको ठूलो थुप्रो छ। तर मेरो शरीरमा त्यही सेतो सानो थुप्रो उठाएर मेरी फुपू सासूले बेरिदिन् र त्यही सारी जिउ र टाउकोमा ओढाइदिन्। मैले फ्याट्ट भनेछु, छ्या, यस्तो जाबो त लाउन्न म, मेरा कस्ता राम्रा राम्रा लुगा छन्, तिनै लाउँछु म। तब उनले माया गरेर मलाई सम्झाइन्, लाउनुपर्छ नि बा, हामीले लगाइदिएको होइनौँ, भाग्यले लगाइदिएको हो, भगवानले लगाइदिएका हुन् तिमीलाई। यस्तो एक सरो नसिलाएको लुगा मरेको मान्छेले मात्र उडाउँछन् भन्ने सोचेको थिएँ, आज आफूले लगाउनु पर्यो।
वरिपरि हेरे, लुगा त नदीको किनारमा फ्याँकिदिए। अनि मैले सोधेँ, गहना चाहिँ खोइ त? तब तिनले भनिन्, मसँग छन् नानी, पछि दिन्छु तिम्रो बाआमालाई। लाज पनि टुसाएको छैन मेरो छातीमा, तैपनि कोराको धोतीले आफ्नो जिउसहित छाती पनि छोपे। एक्कासी म अबोला, एकदमै अबोला भए। मनमा नै मात्र बोलिरहने। मैले बोलेको कसैले सुन्दैन। फुपू सासूले तब मलाई सम्झाइन्, तिमीलाई यस्तो हामीले गरेका होइनौँ नानी, भाग्यले गरेको हो, ईश्वरले गरेका हुन्, कसैलाई दोष नदिए है। अनि ईश्वरलाई पनि दोष नदिने? यो मेरो प्रश्नको उत्तर उनले दिइन्, तर चुपचाप। लाग्यो यो सब ईश्वर आफै आएर गरिदिएका हुन्, जसको प्रतिकार गर्न म सक्दिनँ, कोही मान्छेले पनि गर्न सक्दैनन्। सबैले सम्झाए बुझाए, मान्छेले जति जति सम्झाउँछन् बुझाउँछन् उति उति म लाटे हुँदै गएँ, रुखो हुँदै गएँ। आफैसँग कुरा गर्दा आफैलाई भने, मेरा बा आमा, हजुरबा हजुरआमा या गोविन्द यहाँ भइदिएको भए अवश्य पनि मेरो कपाल खौरिन दिन्नथ्यो होलान्, चुरा फोर्न दिनुहुन्न थियो, मेरो श्रृङ्गार र साडी चोलो फ्याँक्न दिनुहुन्न थियो, मलाई यस्तो कोराको सेतो धोती बेरिदिनुहुन्न थियो। यस्तो भावना मनमा बतास चले झैँ चलिरह्यो, तर म पात हले झैँ हल्लिरहेँ। के मनमा आएको हो कुन्नी, एकछिन मलाई खोलाको किनारमा उभिन मन लाग्यो। गएर उभिएँ। ऐना हेरे झैँ पानीमा हेरेँ। 9 वर्षकी एउटी मुडुली सेतो साडीमा बेरेकी बालिकालाई देखेँ। मैले आफैलाई चिनिनँ कि क्या हो, तर मैले त्यो नचिनेकी म नै थिएँ। खोलो बगिरहेछ, तर खोलामा मेरो छाया बगाउन सकेको छैन। केवल पानी हलिरहेको छ। पानी हल्लिँदा मेरो अनुहार पनि हल्लिरहेछ, बतास चल्दा डालीको फूल हल्लिए झैँ। आफूलाई अर्कै मान्छे देख्दा लाग्यो। आज राति निदाउँदा म निदाएको निदाए भएछु। भर्खरै बिउजिए र बिउजिँदा अर्को जन्म जन्मिएछु क्यारे। मैले खुब निहालेर हेरेँ आफ्नो नयाँ जन्मको रूपलाई, तर मेरो आँखामा आँसु आएनन्। आफ्नो नौलो रूप देख्दा लाग्यो मेरो आँसु खोला भएको छ, जुन मलाई ऐना देखाउँदै मेरो खबर लिएर नदी भेट्न जाँदैछ। नदी समुद्र भेट्न जाँदैछ, समुद्र सागर अनि महासागर भेट्न जाँदैछ। त्यसपछि महासागर कहाँ जान्छ होला? सायद स्वर्ग। मलाई भेट्न मेरो यस जन्मको आँसु स्वर्ग जाँदैछन्। म यही कुरा सोचिरहेकी थिएँ। तब फुपू सासूले पाखुरामा समाइन्। म झस्किएँ। सुस्तरी तिनले मलाई भनिन्, अब घर जान हिँड नानी। आफ्नो रूप, श्रृङ्गार, सौन्दर्य र सौभाग्यको अन्त्येष्टि गरेर कोरा र फिक्का जिन्दगीसँग म घरतिर डोहोरिएँ। पालीमा चित्राले बारिदिए दुईतिर, भुइँमा पराल ओछ्याइदिए, एउटा ओढ्ने र ओछ्याउने कम्बल दिए। उनीहरूले जे जे भन्छन् त्यही त्यही गरे। भनेको मान्नु भनेका छन्, के गरौँ त म अरू। बेलुका काँचो केरा घिउमा भुटेर खान दिए। कहिले खाएको थिइनँ त्यस्तो, खाएँ। जिन्दगीमा नखाएको कुरा अझ कति धेरै खान बाँकी छ भन्ने लाग्यो मलाई त यसबेला। राति पनि ससुरा बिलौना गर्दैछन्। राम राम राम, मेरो त्यस्तो हात्ती जस्तो छोरा कहिले केही नहोला जस्तो थियो, कसरी दैवको आँखो लाग्यो कुन्नी। तिमी लक्ष्मी जस्ती थियौ, भित्र बाहिर गर्दा घरै उज्यालो हुन्थ्यो। आज मैले के देख्नु पर्यो यस्तो? सायद अब म लक्ष्मी जस्तै छैन। साँच्चै अब त म के जस्तै भएकी होला? म लक्ष्मी जस्तै नहुनुमा मैले के गल्ती गरेर? तिनको कुरा सुनेर म रुन सकिनँ, केवल वाक्य बन्द भए जस्तो भयो। दुई चुल्ठी बाटेर उही बुट्टे घाकर हल्लाउँदै चौतारी मुनि पुगेकी छु। गोविन्दसँग कखरा सिक्दैछु। तिनले बिहे गरी खेलौ न भन्दा मैले बिहे गरी कसरी लेख्ने सिकाइदेऊ न पहिला, अनि बल्ल खेल्ने भनेको थिएँ। बिहान बिउजना साथ थाहा पाएँ, मैले त सपना पो देखेकी रहेछु। प्राय म सपना देख्दिनँ, देखि पनि सम्झिन सक्दिनँ, तर अहिले सम्झिरहेकी छु। सपना रङ्गीन थियो, प्रकृति जस्तै। सपनामा विधवा थिइनँ म। पहिलोपटक मलाई लाग्यो सपना त विपनाभन्दा नितान्त निजी र एकदम आफ्नो पो हुँदो रहेछ। किनभने मैले देखेको सपना पक्कै पनि गोविन्दले देखेका छैनन्, तर सपनामा गोविन्द भने छन्।
यदि विपनामा उनी मसँग भएको भए उनलाई पनि थाहा हुने थियो, यो नितान्त मेरो निजी जिन्दगी हुने थिएन। भोलिपल्ट बिहानै नुहाउन लगाए। घाम लागेपछि थलामा लगे। घर पछाडि बारीमा थलो छ। एउटा सानो तामाको पितृ कचौरामा पिण्ड पकाउन दिएका छन्। मैले त आगो फुक्न पनि सकिनँ, अरूले फुकिदिए। त्यो तामाको कचौरालाई मैले सानो ढुङ्गे अगनामा बसालेँ। उनीहरूले सिकाए अनुसार पिण्ड बनाए। एक चाक मात्र खानुपर्छ अरे, त्यो पनि भात मात्र, नुन तरकारी खान नहुने। मेरो 9 वर्षे पेट थोरै थोरै गनेर दिनमा 9 पटक खाने खोज्छ। तर व्यवहारमा मलाई दिनेले एक चाक मात्र दिन्छन्, त्यही एक चाक पनि मलाई रुच्दैन। सानो एउटा पित्तलको तलाउमा 2 पसरी जस्ती चामल दिए। त्यही ढुङ्गे अगेनामा बसाले। फुपूले आगो फुकिदिन्। पाकेपछि टपरीमा पस्केर खान थाले। घिउ पनि हालिदिएकी छन्, तर मलाई भने खान मनै लागेको छैन। राम्रोसँग पाकेको पनि छैन क्यारे। गाई हेर्न जाँदा धेरै पटक फुकु चामल त खाएकी हुँ, तर भने यो भात चपाउँदा चपाउँदा मेरो बङ्गारा हल्लिएर आए। चपाएको भात निल्नु पर्नेमा ओकल्न मात्र मन लाग्यो। त्यो निस्तो भात मेरो मुखभरि टालिए जस्तो भयो। त्यसपछि मलाई लाग्यो मैले लगाएको लुगा र मैले खाने खाना उस्तै उस्तै छ, निस्तो, निसार, सादा र सेतो। दाल तरकारी अचार मिसिएको भए पो भात रङ्गीन हुन्थ्यो, स्वादिलो हुन्थ्यो। मलाई खानै मन लागेन। खाइन भनेर फुपू सासूले कुदो हालिदिन्। 2 गाँस खाएँ, त्यसपछि झन् खानै मन लागेन मलाई। मेरो लागि प्राय सबै नौला छन्, तर ती नौलाहरू सबैले मलाई कति करुणा र मायाले हेर्छन् कि सबै मेरो निस्तो, निस्सार र सादा भए पनि उनीहरूको माया भने सारपूर्ण लाग्यो। मेरो आकृतिलाई उमेर र अनुहारको निर्दोषपनले हेरेर विभिन्न लयको सोगीत गाए झैँ ती के के फलाक्छन् कुन्नी। मलाई लाग्छ म त्यति शोकाकुल र चिन्तित छैन जति तिनीहरू भएका छन्। यसरी दया र करुणाको पात्र जीवनमा म कहिले पनि भएकी थिइनँ, तर दङ्ग परे। यति धेरै दया र करुणा देखाउनेहरूले, माया गर्नेहरूले मलाई किन यस्तो विरूप बनाइदिएका होलान्? मलाई किन मैले नै नचिन्न सक्ने बनाइदिएका होलान्? सबैले गरेको दया र मायाको कारणले होला। मलाई यस्तो रूपको अवस्था बनाइदिए पनि ती बनाउने कसैप्रति पनि मलाई रिस भने उठेको छैन। तिनको मायाले त म पग्लेकी छु, म धन्य भएकी छु। डोले दाई पनि मलाई देखेर उदास भए, केही बोलेनन्। उनलाई देख्न साथ परैबाट पनि उनको शरीरको पसिनाको अमिलो गन्ध मेरो नाकबाट छिरेर फोक्सोसम्म पुगे जस्तो लाग्यो। त्यसैले मैले हतार हतार अमिलो गन्ध आएकोमा त्यसपछि मैले हतार हतार अमिलो गनाएको सास फ्याँकेँ। कहिलेकाहीँ त सम्झिँदा पनि उनको शरीरको गन्ध आउँछ, तर जति गरे पनि मैले आफ्नो दुलहाको गन्ध भने थाहा छैन। डोले दाई तिनै हुन् जसले म दुलै हुँदा बोकेका थिए र पुट्ठामा पटुकाको गाँठो पारेर साह्रै अप्ठ्यारो बनाइदिएका थिए। पुट्ठामा चुमोटेर खुब दुःख दिएका थिए। कतै यिनको अन्तर्मनले म दुलही भएकोमा अस्वीकार त गरेको थिएन नि त्यति बेला। ती तिनै मान्छे हुन् जसले मेरो दुलहाको बिहेमा म दुलै हुँदा बोकेर ल्याएका थिए र दुलहाको मृत्यु हुँदा पनि मलाई बोकेर नै ल्याएका थिए। सायद यस्तै के के सम्झिएर होला उनी मलाई देख्न साथ यति धेरै उदास भएका होलान्। बरु मैले उनलाई हेरिरहेँ, तर उनले मलाई हेर्न सकेनन्। मलाई देखेर त्यसै त्यसै भक्कानिए जस्ता भए। तिनको छोरी पनि सायद म जत्रै र म जस्तै छन् होला। सकि नसकी मैले जातोसँग धेरै पटक सङ्गत गरेकी छु। जहिले पनि आमाले झै जातो चलाउन खोजेँ मैले। दाल, चामल, मकै, गहुँ राखेर पिस्न खोजेँ, सकिनँ, किनभने म भित्र भएको बल जातोभन्दा हलुङ्गो थियो क्यारे। सोच्थे जातो चलाउन सकेपछि मात्र मैले आफूलाई ठुली भएकी मान्नुपर्छ। आमा भन्नुहुन्छ, ढिकी जातो भनेको त हामी छोरीहरूको साह्रै नजिकको आफन्त हुन्। तर मैले आफन्त बनाउन सकेकी थिइनँ तिनलाई। तिनलाई रिजाउन सकेकी थिइनँ, तिनलाई आफ्नो बनाउन सकेकी थिइनँ। तर मेरो नजिकै थुप्रिएर बसेका जातो 13 दिनसम्म भने मेरो सबैभन्दा नजिकका साथी भए। त्यसलाई नछोएर नचलाएर पनि जातो मेरो आफन्त बन्यो। 4 दिनसम्म ठूलो भदौरे झरी पर्यो। बाछिटा पानीले पराल भिजाएछ, कमलको छेउ पनि भिजाएछ। राति म जातोलाई अँगालेर सुतेकी रहेछु। बिजुली चम्किँदा चट्याङ पर्दा आमालाई झैँ मैले जातोलाई झन अँगालेकी रहेछु। ढुङ्गा, माटो, रुख, बिरुवासँग बोल्ने र तिनीहरूसँग खेल्ने मेरो बानी गएको छैन रहेछ। कोही साथी नहुँदा पनि यस्तो निर्जीव र अबोला कुराहरू पनि साथी भएर बोल्छन् मसँग। जब म एक्लै हुन्थे, खेल्ने साथी कोही हुँदैन थियो। म ढुङ्गा, माटो, फूल, पात, पुतलीहरूसँग खेल्थे। ती मसँग कुरा गर्थे। मैले जे चाह्यो त्यही कुरा गर्थे। यहाँ जातो मसँग कुरा गरिरहेछ। जातो मैले जस्तो कल्पना गर्यो त्यही रूपमा आइरह्यो। 13 दिनसम्म मैले जातोसँग यति धेरै कुरा गरेँ कि मेरो मनमा सानोतिनो एउटा किताब नै बनेको छ। जसरी जातोमा दाल चामल पिनिन्छ, म पनि पिनिरहेछु नियतिको जातोमा। अन्न पिन्ने जातो मान्छेले चलाउँछन्, तर मान्छे पिन्ने जातो कसले चलाउँछ होला? मैले आफै उत्तर दिएँ, भगवानले होला। सायद मलाई पनि भगवानले पिन्न ठिक्क बनाएका छन् क्यारे। धान थिए, भगवानले मेरो रङ्गीन आवरण झिकेर सेतो चामल बनाए। अब जातोमा पिनेर पिठो बनाउन बाँकी छ। धन्न भगवान, तिमी असाध्यै दयालु रहेछौ। अझै मलाई पिठो पनि बनाएका छैनौ। तर धानभन्दा चाँडै बिग्रिन्छ, कुहिन्छ चामलहरू। चामल धान जति सुरक्षित हुँदैन र हुँदैन सृजनशील पनि। चामल रोपेर उम्रिँदैनन्, तर धान रोपेर उम्रिन्छन्। हवस् त, आज हामीले मदन पुरस्कार विजेता उपन्यास सेतो धरतीको 10औं अंश प्रस्तुत गरेका थियौं र यस उपन्यासलाई लेखेका छन् अमर न्यौपानेले। अर्को हप्ता पनि हामी अर्को अंशका साथ आउने बाचाका साथ अहिलेको लागि भने हामीले बिदा माग्नुपर्ने हुन्छ। एक घण्टासम्म मलाई प्राविधिक रूपमा सहायता दिनुभएकोमा मित्र कृष्णजीलाई धेरै धेरै धन्यवाद भन्दै एक घण्टासम्म हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म प्रस्तोता सुस्मिता अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार।